नमस्कार आदरणीय दर्शक, आज हामी राष्ट्रिय सहमतिको बारेमा चर्चा परिचर्चा र बहस गर्न गइरहेका छौँ। अहिले राष्ट्रिय सहमतिको सरकारको चर्चा फेरि पनि नेपाली राजनीतिमा सुरु भएको छ। राष्ट्रिय सहमतिको सरकारको नेतृत्व कसले गर्छ त? को हुन्छ त प्रधानमन्त्री? देशलाई सम्पन्न बनाउनको लागि दलहरूको बीचमा एकता हुनु अनिवार्य आवश्यकता छ। संविधान कार्यान्वयन गर्नको लागि राष्ट्रिय सहमति अनिवार्य छ। देशमा यतिखेर समस्या छ, भूकम्प पीडित जनताले अझै पनि टहरामा बस्न पाएका छैनन्। उनीहरूलाई साँच्चीकै घर बनाइदिनु दायित्व पनि सरकारको छ, अनुदान दिनु पनि पर्छ। तर पनि त्यसको लागि सरकारले विश्व ब्याङ्कसँग अहिले कुराकानी गरिरहेको छ। यसबारेमा पनि आज हामी चर्चा गर्नेछौँ। हाम्रो मूल एजेन्डा भनेको आर्थिक बहसको देशलाई सम्पन्न बनाउनु हो, समृद्धिशाली बनाउनु हो र समृद्धिशाली र सम्पन्न नेपाल बनाउनको लागि राष्ट्रिय सहमति अनिवार्य आवश्यकता छ। सबै पोलिटिकल पार्टीको बीचमा एकता भइदियो भने देशमा विकास हुन सक्छ। त्यसैले आज हामी आर्थिक बहसमा देशलाई कसरी बनाउन सकिन्छ त, वर्तमान सरकारले अहिलेको अवस्थामा साँच्चीकै विकासको एजेन्डालाई कसरी अगाडि सारेको छ त, पर्यटन क्षेत्रको विकास र विस्तारको लागि सरकार के गर्दैछ त? हाम्रो बीचमा यतिखेर पर्यटन मन्त्री एमालेका नेता आनन्द प्रसाद पोखरेल हुनुहुन्छ। मन्जु, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
सरकार असफल भयो होइन?
सरकार त अत्यन्त सफल भएको छ।
कसरी सफल भएको छ, जस्टिफाई गर्नुहोस् त।
यो सरकार जति बेर बनेको थियो पाँचवटा चुनौतीको बिचमा यो सरकार बनेको हो। तपाईँलाई स्मरण गराउँ, यो सरकार जति बेर बन्दै थियो मधेस आन्दोलन थियो, नाकाबन्दी थियो र संविधान कार्यान्वयनको चुनौती थियो। अनि यो सरकार बन्दै थियो र भूकम्पको पुनर्निर्माणको पनि त्यत्तिकै तपाईँले अघि नै उठाइहाल्नु, त्यसको पनि त्यत्तिकै रूपमा चाहिँ चुनौती थियो। अनि जनताको एक्सपेक्टेसन आर्थिक समृद्धिका कुरा पनि त्यति मात्रै। यी पाँचवटा चुनौतीभित्रको जगमा बनेको सरकार अहिले तपाईँहरूको अगाडि नाकाबन्दी छैन, त पक्नु त म भने
तर भूकम्प पीडित जनताले छ नि अझै पनि समस्या भोगिरहेका छन् मन्त्रीज्यू, खुला आकाशमा नि जनता बसिरहेका छन्।
नाकाबन्दी छैन, मधेस आन्दोलन छैन।
मधेस आन्दोलन टुङ्गिएको छैन, अनसन छ।
अनसन एउटा पाटो हो। म तपाईँलाई जो भौतिक रूपमा चाहिँ उठेको कुरा थियो, तपाईँले उठाएको प्रश्न पनि जायज होलान्। अहिले के अरे मधेस आन्दोलन छैन, हडताल छैन, जुलुस छैन। त्यसपछि हिजो आउँदाखेरि भूकम्प पुनर्निर्माणको प्राधिकरण ऐन थिएन, अहिले ऐन आएको छ। त्यसलाई कानुनको तह बस्छ र अनुदानको रकम चाहिँ घर पुनर्निर्माणको लागि चाहिँ गाउँ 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 विकास समितिमा पठाइएको छ। र जनताको संविधान कानुनको चुनौतीको बारेमा मलाई लाग्छ अब संविधान कानुन त त्यति बेर पूर्ण रूपमा भइसक्यो जति बेर मधेसवादी दलहरू आन्दोलनमा थिए र यो सरकार निर्माणको बारेमा चाहिँ मतदान हुँदै थियो। सिङ्गो नेपालका राजनीतिक दलले सदनभित्र उपस्थित भएर यो संविधानलाई, नयाँ संविधानलाई जसले संविधान बनाउने बेला बहिष्कार गरेका थिए, तर त्यो प्रक्रियामा सामेल भएर चाहिँ प्रधानमन्त्रीको उम्मेदवारमा चाहिँ पक्ष र विपक्ष मत हालेर अनि
तर मन्त्रीज्यू, आजको दिनमा छ नि तपाईँले चुनाव गराउन सक्नुभयो भने स्थानीय निकायको निर्वाचन, नगरपालिकाको निर्वाचन, गाउँपालिकाको निर्वाचन, केन्द्रीय निर्वाचन, प्रदेशको निर्वाचन गराउन सक्नुभयो भने मात्रै संविधान कार्यान्वयन हुन्छ आज।
अब त्यतातिर नजाने सरकार सफलता हो। अनि यो सरकार बनिसकेपछि भारतीय सम्बन्धलाई सुदृढ बनाएको छ, चीनसँगको सम्बन्धलाई सुदृढ भएको छ। एकपक्षीय ढङ्गले व्यापार पारावरण सन्धि यो मुलुकले भोगिरहेको थियो, द्विपक्षीय पारावरण सन्धि चीन र भारतसँगको समान सन्धि गरेर चाहिँ एउटा नेपालको सार्वभौमिकता अखण्डतालाई बलियो बनाएको छ र अत्यन्त लोकप्रिय नेपाली जनताले चाहेको लोकप्रिय बजेट ल्याएको छ। र यो सरकारले आम नेपाली जनतालाई नयाँ भिजनको साथ अगाडि बढाउने प्रयत्न गरेको छ भने यो सरकार होइन काम क्याटेगोरिकली तपाईँले यो कुरै बुझ्नुभएको थियो नि, साइड बाई साइड देखेको छ।
तर भाषण मात्र गरेको छ सरकारका मन्त्रीहरूले,
अहिले तपाईँ भन्नुहोस्, यो सरकार बनेको केही लगत्तै पछि जुन खालको आलोचना थियो, आज यो सरकारको आलोचना गर्ने मान्छेहरू कोही पनि आँट गरेर आलोचना गर्न सकिरहेका छैनन्। हिजो नागरिक समाजहरू जनताले नै आलोचना, जनताले त यति भनेका छन् कि तपाईँ सामाजिक सञ्जाल र अरू प्रतिक्रिया पेपरहरूमा हेर्नुहुन्छ, केही राजनीतिक आग्रहदेखि बाहेक बाँकी सिङ्गो मुलुक एकजुट भएर यो सरकारको पक्षमा आएको छ।
जनताले आलोचना गरिरहेछन् मन्त्रीज्यू,
अब तपाईँले भनेको कुरा भूकम्प पुनर्निर्माणको सन्दर्भमा हिजो दातासँग गरेको सम्झौता र कार्यविधिले ल्याएको अप्ठ्यारोदेखि बाहेक अरू कुनै समस्या छैन। अब अत्यन्त धेरै यो सरकारले पैसा
तपाईँहरूले पैसा दिन सक्नु भएको छैन जनतालाई आजको दिनमा घर बनाउनको लागि मन्त्रीज्यू।
अब पैसा त्यसो दातासँग एउटा सहमति कायम गरेर हामी एकैचोटि भयो भने पैसा दिन तयार गर्ने गरी निर्णय र कार्यविधि संशोधनको तहमा गएको छौँ।
अनि प्रधानमन्त्री केपी शर्मा ओलीले टहरा मुनि ल्याउँछु भनेर जनतालाई भन्नुभएको होइन, ल्याउन सक्नुभयो?
अनि तपाईँले एउटा कुरा म फेरि भन्न चाहन्छु, अहिले जनता नेपाल सरकारले 15,000 रुपियाँ र न्यानो कपडाको लागि 10,000 रुपियाँ र विभिन्न दात्री समुदायले पनि जस्ता वितरण गरेर अहिले जनताहरू जस्तामा छन्।
अब नेपाल सरकारको कुरा चाहिँ के हो भनेदेखि अब जनतालाई चाहिँ घरमा ल्याउने हो। अहिले टहरामा छन्, जस्ता लागेको टहरामा। अब अहिले सरकारले चाहिँ नयाँ घर बनाएर चाहिँ
तर बर्खायाममा धेरै जनता टहरामा बस्न पाएका छैनन् नि मन्त्रीज्यू।
होइन, यो त एकदम सोह्रै आना गलत हो। अहिले जनता टहरा होइन, म दोलखाबाट निर्वाचित जनप्रतिनिधि
कसरी गलत हो? तपाईँ त दोलखाबाट निर्वाचित नेता हो नि। दोलखाका सबै जनता टहरा मुनि छन् आजको दिनमा, भन्नुहोस् त तपाईँ।
सर, पहिला एउटा कुरा हुन्छ, दोलखाका जनताको सन्दर्भमा भन्दाखेरि केही नगरपालिका एकाध गाउँ विकास समिति बाहेक 15,000 पनि पाएका छन्, 10,000 पनि पाएका छन्। प्रत्येक परिवारलाई 2 बन्डल जस्ता पृथक गैर सरकारी संस्थाहरू दिलाउने मान्छे मै छु तपाईँको अगाडि। त्यहाँका मान्छेहरू टहरामा छन्। टहरामा बसेर मात्रै यो सरकार शान्तिसँग चयन गरेर बस्न सक्दैन। यो सरकार नेपाली जनताको भूकम्प पीडित जनतालाई नयाँ घर बनाउनु पर्छ र प्रभावकारी घर पर्छ। त्यो घर चाहिँ भूकम्प प्रतिरोध होस् भनेर चाहिँ
यो सरकार नेपाली कङ्ग्रेसको कारणले गर्दाखेरि बाध्य भएर 1.5 लाख दिनको लागि तयार भयो। अहिलेको अवस्थामा 2 किस्तामा पैसा दिनको लागि तयार भएको सरकार हो।
नेपाली काङ्ग्रेस अथवा होइन त्यो
कङ्ग्रेसले यदि संसदमा मुद्दा उठान नगरेको भए, अवरुद्ध नगरेको भए तपाईँहरू पैसा दिनुहुन्थ्यो?
हामी पैसा हिजै यो 4 किस्ता थियो नेपाली काङ्ग्रेसले गरे त हामीले 3 किस्ता ल्यायौँ। फेरि हामीले के अनुभूति गऱ्यौँ भनेदेखि अब जनता पनि सार्वभौम सत्ता सम्पन्न छन्, उनीहरूले आफूले बनाउने घर पनि स्वाभाविक रूपमा चाहिँ अब भूकम्पबाट किचिनी खालको घर बनाउँदैनन्। हामीले जनतालाई ट्रस्ट गऱ्यौँ। त्यो ट्रस्ट गरिसकेपछि स्वाभाविक तपाईँले भनेको नेपाली काङ्ग्रेसले उठाएको मुद्दा पनि प्रतिपक्षले उठाएको मुद्दा, ठुलो पार्टीले उठाएको मुद्दा त्यसलाई सम्बोधन गर्नु हुँदैन भन्ने कुरा चाहिँ म मान्दिनँ। त्यसैको आधारमा हामी कार्यविधि संशोधन र दाताहरूसँग छलफल गर्दैछौँ। दाताहरूको छलफल टुङ्गिसकेपछि हामीले त्यसलाई कार्यान्वयन गर्ने हो।
उसमा अहिलेसम्म दाताहरूसँग तपाईँले छलफल गर्नुभएको छैन,
छलफल हुँदैछ तर टुङ्गिएको छैन। नटुङ्गेको कुराले त
किन टुङ्गिएन? के कारणले? फेरि पनि समस्या कहाँ आयो?
यो समस्या जसले चाहिँ हामीले यो वर्ल्ड ब्याङ्क र एडिबीसँग सहमति कायम गऱ्यौँ, उनीहरूसँग हामीले उनीहरूलाई कुराकानी गरेका छौँ। अब उनीहरूले त्यसको चाहिँ आफ्नो हेडक्वार्टरबाट सहमति ल्याएर चाहिँ उनीहरूले सहमति गरिसकेपछि यो अगाडि बढ्ने
उसो भए उनीहरूले सहमति नदिउन्जेलसम्म तपाईँहरूले पैसा दिन सक्नुहुन्न।
दुईवटा कुरा हुन्छ। दुईवटा कुरा हामीले भन्नु पर्यो। अब हामी कुनै पनि दाताको पैसा लिँदैनौँ भनेर भन्नुपर्ने, त्यही भनाउन खोज्नुहुन्छ भने अर्को पाटो हो, न त
तर दाताहरूलाई तपाईँहरू कति विश्वास गर्नुहुन्छ आजको दिनमा? दाताहरूले जे भने सरकारले त्यही गर्ने मान्छे।
होइन तपाईँ फेरि म क्याटेगोरी भन्छु। हिजो रामशरण महत अर्थमन्त्री, डाक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो र डाक्टर गोविन्द पोखरेल चाहिँ पुनर्निर्माण प्राधिकरणको सिओ हुनुहुन्थ्यो। उहाँले गरेको सम्झौता, त्यो सम्झौता र त्यसको सहमति अहिले पनि नेपालकै सरकारमा त्यसको निर्मित उत्तराधिकारी हो। त्यसलाई त्यो हिजो उहाँहरूले गरेको सहमतिलाई सच्याउनलाई अहिलेको वर्तमान सरकार लागेको छ, त्यो छिटै दिनको लागि।
त्यसो भए अहिलेको अवस्थामा विदेशीहरूको इन्ट्रेस्ट र चाहनालाई सरकारले पुरा गरिदिन्छ।
हिजो विदेशीको इन्ट्रेस्ट र चाहनालाई सर्भ गर्यो हिजो सरकारले, अब त्यो कुरो मान्दैन भने नयाँ दिशामा जाने हामीले प्रयत्न गरेका छौँ।
उसो भए साउन 1 गतेपछि नेपाली जनताले पैसा पाउँछन् घर बनाउनको लागि, कुनै समस्या छैन।
1.5 लाख पहिलो किस्ता पहिलो 1.5 किस्ता पाउँछन्, पहिलो 1.5 लाख किस्ता पाउँछन्।
पहिलो किस्ता पाउँछन्, 1.5 लाख पाउँछन्, सरकारको प्रतिबद्धता हो।
हो,
यदि पुरा भएन भने, कार्यान्वयन भएन भने तपाईँले बोलेको कुरा
अनि पुरा हो। होइन, सरकारले पैसा गाउँ विकास प्रक्रिया बाँड्न ओर्न प्रक्रिया पुर्याउन त लाग्छ, त्यो त जनताको कार्यविधिको प्रश्न हो।
उसमा 6 महिना लाग्ने भयो।
होइन, हामीले त भनेका छौँ, तपाईँले के मलाई हतारो नगरेर भन्न नलाउनुहोस् भने हामीले के भनेका छौँ भने यो पुनर्निर्माण र घर बनाइसक्नलाई 3 वर्ष लाग्छ हो, 1 वर्ष सकियो, अब 2 वर्षभित्रमा हामी नेपाली जनताको घर बनाइदिन सक्छौँ। र त्यो 2 वर्ष
2 वर्षभित्रमा नेपाली जनताको घर तपाईँहरू बनाइदिनुहुन्छ, भूकम्प पीडितको
भूकम्प पीडितको, नेपाली जनताको भूकम्प पीडितको, फेरि उहाँहरूभन्दा पश्चिमतिरको पनि कुरा होला, मन्त्रीले यसो हामी दिन्छौँ।
2 लाख अनुदान दिनुहुन्छ। अनि अरू पैसा कहाँबाट ल्याउने जनताले?
अरू पैसा भने यसो हो, यो घर जनताले बनाए, हामीले जनतालाई सहयोग र राहत दिन्छौँ भनेका हौँ र जनताले पनि आफूले पैसा हाल्नुहुन्छ र थप पैसा हामी
5 लाख रुपियाँ लाग्यो भने एउटा घर बनाउनको लागि, 10 लाख रुपियाँ लाग्यो भने के गर्ने मन्त्रीज्यू?
3 लाख रुपियाँ हामीले निर्ब्याजी जनतालाई दिने भन्ने निर्णय गरेका छौँ, जसको धितो छैन। र अरू सहरी क्षेत्रलाई, नगरपालिका क्षेत्रलाई 15 लाख र 25 लाख रुपियाँ सहुलियतपूर्ण ऋण दिने भनेर हामीले घोषणा गरेका छौँ। त्यसकारण नेपालको एभरेज आम्दानीको आधारमा हाम्रा जनताहरू पहाडमा 5 लाखको घर र सहरतिर 15 देखि 20 लाखको घरमा बस्न सक्ने क्षमता छन्। त्यो नेपालको एभरेज लाइफ स्ट्यान्डर्ड हो। सरकारले एभरेज लाइफ स्ट्यान्डर्ड हेर्ने हो, ठुला महलको कुराको बारेमा सरकारले सही प्रतिनिधित्व गरिरहन सक्दैन।
त्यसो भए अब हामी राष्ट्रिय बहसको विषय भएको छ, राष्ट्रिय सहमतिको सरकार कहिले बन्छ हाम्रो देशमा मन्त्रीज्यू? त्यसको तयारी तपाईँहरूले गर्नुभएको छ?
हाम्रो पार्टी नेकपा एमाले संस्थागत रूपमा राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भन्ने निर्णय गरिसकेको छ।
तपाईँको पार्टीले गर्यो?
संस्थागत
प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय सहमतिको सरकार बनाउन चाहनुहुन्छ आजको दिनमा?
राष्ट्रिय हाम्रो स्थायी कमिटीले चाहिँ राष्ट्रिय सहमतिको सरकारलाई आह्वान गरिसकेको छ।
कसको नेतृत्व बनाउने राष्ट्रिय सहमतिको सरकार?
त्यो नेतृत्व भनेको अहिले हामी छौँ, हाम्रो पार्टी अध्यक्ष र अहिलेको वर्तमान प्रधानमन्त्री सम्माननीय केपी ओली हुनुहुन्छ, हो उहाँको नेतृत्वमा राष्ट्रिय सहमति सरकार
कसरी भन्छ केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमति?
जसले मुलुकको लागि, संविधान कार्यान्वयनको लागि दुई पक्ष भारत र चीनसँग सम्बन्ध सुदृढीकरण गर्न लागि, मुलुकको राष्ट्रियता र अखण्डतालाई पुरा गर्नको लागि नयाँ भिजनसहित नेपाली जनतालाई र नयाँ बजेटको कार्यदिशा दिएर चाहिँ एउटा समुन्नत राष्ट्र बनाउने दिशातिर गइरहेको प्रधानमन्त्री विगतमा कसैले गर्न सकेनन्, यही वर्तमान सरकार हो। म एउटा प्रसङ्ग सुनाउँछु। यो अन्तर्राष्ट्रिय सम्बन्धको बारे विश्लेषक हिरणलाल श्रेष्ठले के भने भनेदेखि केपी ओली मात्रै त्यस्तो मान्छे हो, कुनै मान्छेले सकेको थिएन। आँटैले 1950 को सन्धिको बारेमा छलफल वार्ता गर्न तयार भएर आयो, त्यतिको मान्छे छैन भनेर एउटा स्वतन्त्र विश्लेषकले भनेको बेलामा यति बेर कसको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने? हिजो पनि नेपाली काङ्ग्रेसको
नेपाली कङ्ग्रेस आउनु पर्ने त राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि आजको दिनमा एमालेको नेतृत्वमा छ नि, प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा कङ्ग्रेसलाई ल्याउन सक्नुहुन्छ तपाईँहरू?
संविधान बनाए आज हामी ल्याउने प्रयास गरेको छौँ, आउँछ, भइरहेछ।
कङ्ग्रेसमा कुरा भइरहेछ मान्छे,
किनभने काङ्ग्रेस त बाध्यता पनि छ। के बाध्यता छ भने अहिलेको काङ्ग्रेस पार्टी हिजोको काङ्ग्रेस पार्टीको निर्विच्छिन्न उत्तराधिकारी हो। हिजो पहिलोपटक संविधान बनाउन्जेल चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार, त्यसपछि संविधान बनाइसकेपछि नेकपा एमालेको नेतृत्वमा सरकार भनेर सहमति गरिसकेको कुरा, त्यो सहमति काङ्ग्रेस भएको छ।
तर संविधान कार्यान्वयन गर्नको लागि काङ्ग्रेसको नेतृत्वमा सरकार चाहिन्छ भनेर भन्न थाले नि मान्छेहरूले।
कोही भनेको छैनन्, काङ्ग्रेसले भनेको छ, कसैले भनेको छैन। केपी ओलीको सरकार नेतृत्वमा सरकार नबन्नु भनेको मुलुकमा दुर्घटना हुनु र संविधान कार्यान्वयन गर्नु नहुनु हो भनेर चाहिँ तपाईँलाई हिजो अस्ति एकजना विशेष महत्त्वपूर्ण पुरानो राजनीतिक नेताले नि भन्नुभएको छ। त्यसले गर्दा अहिले केपी ओली
तर माओवादी केन्द्रले आजको दिनमा केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउनको लागि सहयोग गर्ला?
माओवादीले त प्रष्ट रूपमा भनेको छ, जसको नेतृत्वमा राष्ट्रिय सहमति हुन सक्छ त्यसैको नेतृत्वमा राष्ट्रिय सहमति सरकार बनेको छ।
प्रचण्डजीले गर्नुहोला? वर्तमान प्रधानमन्त्रीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार नबन्ने निष्कर्षमा माओवादी पुग्यो, उसो भए केन्द्र पुग्यो।
उहाँकै हामी माओवादी पुग्यो कि पुगेन त्यो उहाँको सार्वभौम अधिकार हो, तर नेपाली जनताको अहिलेको परिस्थितिले त्यही कुरो भन्छ, केपी ओलीको नेतृत्वमा त राष्ट्रिय सहमति सरकार बन्छ भन्ने कुरामा मुलुक विश्वास गर्छ।
यदि बनेन भने के गर्ने मान्छे?
अनि बन्छ, बनेन भने त
राष्ट्रिय सहमतिको सरकार केपी शर्मा ओलीको नेतृत्व बनेन भने विकल्प के?
बनेन भने अहिले हाम्रो नेतृत्वमा बहुमतको सरकार त त्यही चलिरहन्छ।
चुनाव गराउन सक्छ त्यसले?
गजबले हामीले त्यही चुनाव
राष्ट्रिय सहमति बिना हाम्रो देशमा चुनाव हुन सक्छ मान्छे? कसरी हुन सक्छ आजको दिनमा बताउनुहोस् त।
आज दुनियाँमा डेमोक्रेटिक पार्टीहरू चुनावबाट भाग्न को सक्छ? कोही सक्दैन।
तर हाम्रो देशमा तपाईँलाई थाहा छ नि, चुनावको बेलामा राष्ट्रिय सहमति भएको छ।
हजुर हो, त्यो त्यही भएर त भनेको केपी ओलीको नेतृत्व राष्ट्रिय सहमति सरकार बन्छ भनेर भनेको नि मैले पनि त्यही भएर भनेको, यही सरकारले गराउँछ, उहाँले गर्नुहुन्छ।
चुनाव पनि यही सरकारले गराउँछ, केपी शर्मा ओलीको नेतृत्व सरकारले कतिवटा चुनाव गराउँछ?
अहिले हामी 3वटा चुनाव गराउँछौँ, स्थानीय चुनाव, प्रदेशको चुनाव र सङ्घीयको चुनाव
प्रतिनिधि सभा राष्ट्रिय सभाको चुनाव पनि गराउनुहुन्छ तपाईँहरू
हामी गराउँछौँ। अझ राष्ट्रपतिको चुनाव गरेर मात्रै हामी हस्तान्तरण गर्ने कुरा छ।
2074 साल माघ 7 गतेभित्र तीनवटा चुनाव तपाईँहरू गराउनुहुन्छ।
यस हामीले कार्य अनि त्यो त पार्लियामेन्टमा पनि हामीले पेस गरेर त्यो अनुमोदन भइसकेको छ, त्यही कुरा गराउँ।
तर माओवादीले असहमति जनाएको छैन, असन्तुष्टि जनाएको छ नि।
होइन क्याबिनेटमा
मसँग उनीहरूले भनेका छन् ऋषि धमलाजी हाम्रो समर्थन छैन।
हजुर होइन क्याबिनेटमा त्यो अनुमोदन भएर आएको हो। क्याबिनेटमा माओवादीको साथीहरू पनि हुनुहुन्छ।
तर हरिबोल गोजुले रिपोर्टर्स क्लब नेपालमा असहमति जनाउनु भएको छ।
अनि बाहिर के भन्नुभयो त्यो उहाँहरूको राइटको कुरा हो। उसमा संविधान के अरे क्याबिनेटभित्र त्यसलाई सहमति जनाउनु भएको छ, पास भएर आएको छ। अनि त्यहाँ चाहिँ प्रतिनिधि सभामा पास भएर गएको छ। बाहिर त अब यो बजारीकरणको लागि साथीहरूलाई जे भन्दाखेरि अरूले के अरे अलिक खुसी मान्छन् भनेर अलिअलि मार्केटेबल कुराहरू, अलिअलि सिलेबल कुराहरू, अलिअलि पब्लिस कुराहरू पनि बोल्नुपर्छ। तर चुनाव गर्नु हुँदैन, यसमा सहमति छैन भन्नु चाहिँ पब्लिस कुरा होइन। जनतालाई प्रतिगमनतिर लैजानु र जनताको मौलिक हक, भोट हाल्न पाउने, निर्वाचित हुन पाउने मौलिक हक आज 2000 स्थानीय निकायमा 2059 सालदेखि लगातार छिनिएको छ। छिनी काम राजनीतिक दलले गरेका छन्। अब वर्तमान सरकारले जुन चुनाव गर्नुपर्छ भनेको छ, त्यसबाट जनताको मौलिक हकलाई चुनावमा भाग लिन पाउने, निर्वाचन पाउने अधिकारलाई रोक्नु हुँदैन। यो रोक्नु भनेको संविधान कार्यान्वयन नगर्नु हो। आज सबै संविधान बनाएका राजनीतिक दलले संविधान कार्यान्वयन गर्नको लागि पाखा बस्छन् भन्ने लाग्दैन। म फेरि आह्वान गर्न चाहन्छु, तोकेको समय निर्वाचनलाई हामी हातेमालो गरौँ। राष्ट्रिय सहमति
माओवादी केन्द्रलाई तपाईँहरू धोका दिँदै हुनुहुन्छ। उसो भए भद्र सहमति तपाईँले गर्नुभएको थियो, बजेट पारित भइसकेपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउने भनेर बालुवाटारमा सहमति भएको होइन।
होइन।
वैशाख 24 गते मध्यराति
मैले तपाईँलाई यसो भनौँ, तपाईँको मनभित्र बोलेको कुराभन्दा बाहेक मलाई थाहा छैन। हामीसँग 9 बुँदे सहमतिदेखि बाहेक अरू कुरा थाहा छैन।
भद्र सहमति भएको छैन।
केही भद्र न अभद्र सहमति भएको 9 बुँदे हो। त्यो 9 बुँदे सहमति तपाईँको अगाडि छ, विश्वको अगाडि छ।
तर प्रचण्डले भन्नुभएको छ नि त, 9 बुँदे सहमति बाहेक पनि अन्य भद्र सहमति पनि भएको छ भनेर उहाँले बताउनु भएको छ।
अहिले पनि पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका नेता प्रचण्डले के भन्नुभएको छ भने 9 बुँदे सहमतिलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भनेर भन्नुभएको छ।
उसमा तपाईँ कार्यान्वयन गर्न तयार हुनुहुन्छ 9 बुँदे?
हामी 9 बुँदे कार्यान्वयन गर्छौँ।
तर जटिलता छ नि,
जटिलता त फुकाउने हो, त्यही त सरकार त, त्यही त सरकार।
कसरी फुकाउनुहुन्छ? अन्तर्राष्ट्रिय समुदायले वाच गरिरहेछ, हेरिरहेछ।
अन्तर्राष्ट्रिय समुदायलाई कन्भिन्स गर्छौँ। यो हाम्रो मुलुकको सवाल हो, हाम्रो मुलुकको सवाल हो।
कसरी कन्भिन्स गर्नुहुन्छ?
हामी त्यसलाई चुनौती दिन्छौँ।
सरकारले कन्भिन्स गर्न सक्छ अन्तर्राष्ट्रिय समुदायलाई?
हामी अन्तर्राष्ट्रिय मूल्य मान्यता, अन्तर्राष्ट्रिय हामीले गरेका पक्ष सन्धि सम्झौताहरू त्यसलाई हृदयङ्गम गर्दै, त्यसलाई आत्मसात गर्दै नेपालको सार्वभौमिकता, नेपालको अखण्डता, नेपालको आवश्यकता, नेपालको शान्ति प्रक्रियालाई तार्किक निष्कर्ष पुर्याउन कार्यान्वयन गर्ने कुरामा यो सरकारले 9 बुँदे सहमतिको आधारमा त्यो कार्यान्वयन गर्छ।
उस भए 9 बुँदे बजेट अनुमोदन हुनुभन्दा पहिले नै तपाईँहरू कार्यान्वयन गर्नुहुन्छ।
यो त प्रक्रिया 9 बुँदे तपाईँले भनेको बजेटको हामी भोलि पर्सि पास गर्दैछौँ हो, र यो 9 बुँदे कार्यान्वयन गर्ने कुरामा सबैलाई थाहा छ, यो टाइम टेकिङ प्रोसेस हो, हामी समय सीमाभित्र गर्छौँ।
समय सीमा कति कति महिना?
समय सीमा यसको कतिपय ऐन संशोधनको कुराहरू छन्, कसैको कार्यविधि संशोधनको कुरा छन्, त्यो प्रक्रियामा गइसकेको छ। ऐन संशोधनको कार्यविधि हामीले के अरे क्याबिनेटबाट पास गरेर गइसकेको छ, अब पार्लियामेन्टमा जान्छ।
अब बजेटको कुरा गरौँ।
हजुर,
देशलाई सम्पन्न राष्ट्र बनाउनुपर्छ, होइन?
स्योर,
विकसित राष्ट्र बनाउनुपर्छ, समृद्धिशाली राष्ट्र बनाउनुपर्छ, तपाईँहरूको सपना हो।
हो, सपनै त्यही हो। हो, यो हाम्रो मात्रै होइन, जनताको पनि सपना हो, अन्तर्राष्ट्रिय कमिटीले त्यही शुभेच्छा व्यक्त गरेको छ।
तर सपना साँच्चीकै सपनै होला नि मन्त्रीज्यू।
यो विकास भनेको प्रक्रिया ढङ्गले जाने हो। पर क्यापिटल इन्कम र इकोनोमिक ग्रोथ भनेको यो टाइम टेकिङ प्रोसेस हो। तर हामी नेपालको अर्थतन्त्रलाई हाम्रो कार्यावधिमा सकारात्मक दिशातिर उन्मुख बनाउनेछौँ र त्यसको पूर्वाधार तयार गर्नेछौँ र नेपालको नेपाली समाज, नेपालमा रहेका कच्चा पदार्थहरूलाई अधिकतम प्रयोग गरेर हामी मुलुकको समृद्धि र मुलुकलाई धनी बनाउने प्रक्रियामा हामी लाग्छौँ।
उसो भए बजेट कार्यान्वयन हुन सक्छ?
बजेट त हिजो अस्ति साथीहरूले गर्न सक्नु भएन, आज हामी बजेट कार्यान्वयन गरेर देखाउँछौँ। जे बजेट छुट्याएका छन् गाह्रो होइन,
धेरै गाह्रो छ नि मन्त्रीज्यू, यो बजेटले महँगी बढाउँछ नि, तपाईँलाई थाहा छैन?
महँगी बढाउँदैन। अहिले कुन यसो जब राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चाहिँ मुद्रास्फीति हुन्छ र के अरे मागभन्दा आपूर्ति कम हुन्छ, त्यति बेला स्वाभाविक प्रक्रिया हो त्यो, तपाईँ मैले होइन। अहिलेको ग्लोबलाइजेसन भूमण्डलीकरणको अवस्थामा महँगी बढ्नु नेपालको आन्तरिक कारणले मात्र होइन, अन्तर्राष्ट्रिय कारणले पनि हुन्छ।
किनभने धेरै अर्थविदहरूले भनेका छन्, तपाईँलाई थाहा छ।
त्यसैले अनि अर्थविदहरूले भन्नुभएको कुरामा हजुर अर्थमन्त्री
पर्यटन मन्त्रीज्यू, तपाईँ बहसमा केन्द्रित हुनुहुन्छ, अर्थविदहरूसँग पनि तपाईँले बहस गर्नुभएको छ। उनीहरूले स्पष्ट रूपमा भनेका छन् हाम्रो देशमा अहिले अर्थमन्त्री विष्णुप्रसाद पौडेल ल्याउनु भएको बजेट कार्यान्वयन भइसकेपछि महँगी हत्तै बढ्छ, नसोचेको किसिमको महँगी बढ्छ, अर्थतन्त्र तहसनहस हुन्छ।
छ, यो चाहिँ के भनेदेखि मान्छेले के भयो भनेदेखि नेकपा एमाले कस्तो बजेट ल्याउँछ अनुमान पनि गरेको थिएन। अत्यन्त जनताको लागि, राष्ट्रको लागि र विकास र समृद्धिको लागि बजेट ल्यायो। बजेट ल्याउँदाखेरि त के पनि भइदियो भनेदेखि सिङ्गो अर्थशास्त्री पनि चकित भइदिनु भयो। चकित भइसकेपछि यसलाई कहाँबाट आलोचना गर्ने, कुनै पनि ठाउँको आलोचना गर्ने ठाउँ नपाइसकेपछि त्यही ठाउँबाट चाहिँ आलोचना गर्नुपर्छ भने घुमाइ फिराइ चाहिँ महँगी बढ्छ भन्नुहुन्छ। हामी मुलुकमा शासन गरेका छौँ, महँगी नबढ्नको लागि सर्टेन महँगी राष्ट्रिय र अन्तर्राष्ट्रिय कारणले बढ्ने कुरा हाम्रो होइन, बजेटको कारणले महँगी नबढ्नको लागि जुन जुन प्रक्रिया अपनाउनु पर्ने त्यो प्रक्रिया नेपाल सरकारले अपनाउने छ। त्यसलाई चाहिँ व्यवस्थित गरेर चाहिँ महँगी बढ्न नदिने।
उसो भए कालोबजारीहरूलाई तपाईँहरू कारवाही गर्न सक्नुहुन्छ आजको दिनमा?
अहिले अब हिजो एउटा अवस्थामा भारतले नाकाबन्दी लगाउँदाखेरि सिर्जना भएको कालोबजारी अहिले छैन, त्यो त छैन।
अहिले पनि छ, बजार भाउ हत्तै बढाइरहेका छन्, एक्सन गर्न सक्नु भएको छैन, दोषीलाई कारवाही गर्न सक्नु भएको छैन।
हामीले त उत्पादनको दोषीलाई पनि कारवाही छ र बजेट जुन खालको बजेट अनुगमनको पनि हिजो आपूर्ति मन्त्री चाहिँ बजारमा आफै गएर चाहिँ अनुगमन गर्नुभएको छ, त्यसको नापतौलका बारेमा ध्यान दिनुभएको छ, पानी लगायत डिजेल उसको बारेमा भएको छ। अहिले डिजेलको भाउ पनि र पेट्रोलियमको पदार्थको भाउ पनि घटेको छ, तपाईँले देख्नुभएको होला। त्यस कारण तपाईँ के नभनिदिनुहोस् भने बजार भाउ मूल्य भने राष्ट्रिय कारणले मात्रै होइन, अन्तर्राष्ट्रिय कारणले पनि जिम्मेवारी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिले डिजेल र पेट्रोलको भाउ घटेको छ भन्नु मतलब महँगी निश्चित रूपमा घट्छ, महँगी बढ्दैन भन्ने हो।
त्यसो भए जताभावी तपाईँलाई थाहा छ नि, व्यापारीहरूले चाहे अनुसारको मूल्य तोकेर सामान बिक्री गरिरहेछन् नि त,
हामी त्यसो गर्न दिँदैनौँ,
तपाईँहरू कुरा सुन्दैनन्।
नसुनेदेखि कानुन ढङ्गले अगाडि बढ्छौँ।
तपाईँले अहिलेसम्म कारवाही गर्न सक्नु भएको छैन कानुनी ढङ्गले।
अनि हामी गइरहेका छौँ, नियन्त्रण भएको छ। नत्र तपाईँ हिजो अस्ति हामी सरकारमा आउने बेलाको भयावह स्थिति तपाईँ कल्पना गर्नुहुन्छ, अहिले त बजार भाउ त अत्यन्त स्मुथ भएर गइरहेछ।
प्रधानमन्त्रीको सपना छ देशलाई सम्पन्न बनाउने, कति वर्षभित्र सम्पन्न बनाउने?
हो, हामीले यो मुलुकलाई सम्पन्न बनाउने कुरामा राष्ट्रिय र अन्तर्राष्ट्रिय ढङ्गले हेर्दाखेरि हामी 10 वर्षभित्रमा यो मुलुकलाई हामीले एउटा विकसित राष्ट्रको रूपमा अगाडि बढाउनुपर्छ। सन् युएनले अगाडि सारेको दिगो विकास लक्ष्य जुन 2030 सम्म छ, 2030 सम्म नेपाल एउटा चाहिँ सम्पन्न र समृद्ध राष्ट्र बनाइसक्छ। त्यसको गोरेटो हामी अहिलेदेखि कोर्दैछौँ।
तर प्रधानमन्त्री ओलीले बेला बेलामा छ नि उखान टुक्का भनिदिनुहुन्छ,
उखान टुक्का भनेको होइन, उखान होइन, त्यसो
भाषण बढी गरिदिनुहुन्छ, काम गर्नुहुन्न, एक्सन गर्नुहुन्न भन्ने आरोप प्रधानमन्त्री ओलीमाथि पनि छ।
यो उखान टुक्का भनेको नेपाली साहित्यको अत्यन्त महत्त्वपूर्ण विधा हो।
कम्तीमा केपी ओली जस्तो प्रधानमन्त्री नेपाली भाषा, साहित्य र वाङ्मयलाई पनि आफ्नो अभिव्यक्तिभित्र समावेश गरेर नेपाली साहित्य, भाषा र वाङ्मयको समृद्धि पनि साथै गरिरहेको छन् भन्ने कुरा बिर्सनु हुँदैन।
प्रश्न मान्छु, अहिलेको अवस्थामा हामीले जसरी देशको कुरा गरिरहेको छौँ होइन, विकासको कुरा तपाईँहरूले बारम्बार गर्नुहुन्छ, देशमा सम्पन्नताको कुरा गर्नुहुन्छ, तर तपाईँहरूले गर्न नसकेको कुरा चाहिँ किन स्वीकार्नुहुन्न?
होइन, गर्न नसकेको कुरा स्वीकार गरेर त नयाँ दृष्टिकोण चाहियो भनेको त मैले हिजोदेखि अहिलेसम्म स्वीकार गरेन। अब नयाँ संविधान र सङ्घीय लोकतन्त्र
किनभने नेतृत्वले छ नि अहिलेको अवस्थामा देशलाई त बनाउन सकेन नि त पोलिटिकल पार्टीहरूले।
यो देश तपाईँ देशलाई बनाउन सकेन, बनाउँदा बनाउँदै पनि ल्याप्सेस रह्यो, कमी रह्यो। अब त्यो कमीलाई सच्याएर नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भने अनि त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामीले कार्यान्वयन गरेका हौँ त। हिजो भएन, हिजो पञ्चायत थियो त्यसले गरेन, हामीले संसदीय बहुदलीय व्यवस्था त्यसले पनि भएन। अब अधिकार केन्द्रबाट जनताको तहसम्म र प्रदेश र सङ्घसम्म, प्रदेश र स्थानीय निकायसम्म निक्षेपण गरेर जनतालाई सार्वभौम शक्ति बनाएर उनीहरूबाटै काम गराउनुपर्छ भन्ने मान्यताको साथ नयाँ संविधान ल्याएका छौँ। असोज 3 गते यो घोषणा गऱ्यौँ। त्यसको जगभित्र बसेर चाहिँ दुईवटा मुलुकलाई चाहिँ सन्तुलित विकासको अवधारणा अगाडि सार्यौँ। त्यो नयाँ आशा र विश्वास साथ मुलुकलाई गति दिन र त्यही बजेट अगाडि सार्ने काम गरेका छौँ। त्यसकारण अब विकासको गति सुरुवात भयो र अब यो विकासले सकारात्मक दिशातिर जान्छ। तपाईँले पनि सञ्चार माध्यमबाट के भन्नु सक्नु भएन भने सक्नको लागि के के गर्नुपर्छ भन्ने प्रश्न सोध्ने गर्नु तपाईँ सक्छौँ, पुरा गर्छौँ।
उसमा तपाईँहरू सक्नुहुन्छ, बोलेको कुरा पुरा गर्नुहुन्छ।
त्यसको लागि म तपाईँको अगाडि यो नेपाल टेलिभिजनको अगाडि म उभिरहेको छु, प्रस्तुत भइरहेको छु।
त्यसो भए मान्छु यो बजेट वितरणमुखी भयो, कार्यान्वयन हुन सक्दैन भनेर तपाईँलाई आरोप लागिरहँदाखेरि बजेट कार्यान्वयन गरेर जानको लागि धेरै समस्या छ, किनभने स्रोत कहाँबाट जुटाउनुहुन्छ तपाईँहरू भन्नुहोस् त?
मैले बुझिनँ, बजेट र स्रोत तपाईँले के भन्नु खोज्नुभएको? स्रोत भरै हामीले बजेट विनियोजन गरेको हौँ र विनियोजन भनेको बजेट बाँड्नु हो।
अनि राजस्व उठाउनु पर्दैन?
राजस्व उठ्छ।
कसरी उठ्छ, कहाँबाट उठ्छ?
अहिलेको तपाईँलाई म यो हटसिटबाट म तपाईँलाई भन्छु, हिजो राजस्व जुन ढङ्गले परिलक्षित गरिएको थियो पुरा हुँदैछ। यति प्रतिकूलताभित्र पनि, यति लामो नाकाबन्दी, भूकम्प, त्यसले पारेको असरको बावजुद पनि हामीले यो सरकार निर्माण भएदेखि यता हामीले हिजो तोकेको राजस्वको लक्ष्य पुरा गर्दैछौँ र आगामी दिन पनि पुरा गर्न सक्ने गरी मात्रै राजस्वलाई हामीले चाहिँ निर्धारण।
किनभने यो आर्थिक बहसमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले धेरै पटक आउनु भएको छ।
हजुर,
उहाँले भन्नुभएको छ लक्ष्य अनुसारको राजस्व उठ्छ भनेर भन्नुभएको छ। अर्थ सचिव लोकदर्शन रेग्मीले पनि भन्नुभएको छ, मसँग यही टेबलमा बसेर भन्नुभएको छ, तपाईँ पनि भन्दै हुनुहुन्छ।
हो, म पनि भन्दैछु।
राजस्व सचिव राजन खनालले पनि भन्नुभएको छ र आन्तरिक राजस्व विभागका महानिर्देशक चुनामणि शर्माले त आगामी दिनमा हामी अझ धेरै राजस्व उठाउन सक्छौँ भनेर घोषणा गर्नुभएको छ। त्यसको आधार छ तपाईँहरूसँग आजको दिनमा, राज्यसँग, सरकारसँग?
हामीले राजस्वको परिकल्पना गर्दाखेरि आयात निर्यातको प्रश्नको बारेमा, विकासको गतिको प्रश्नको बारेमा र विकास सँगसँगै त्यसले चाहिँ पैसाको जुन सर्कुलेसनको बारेमा त्यसको हामीले भिजुलाइज गरेर मात्रै यी राजस्वका सूचाङ्कहरू अगाडि सारेको हो। त्यसकारण अब हामी म्यासिभली यो मुलुकको विकासको अभियानलाई थाल्छौँ। अभियान थालेपछि ठुलो इन्भेस्टमेन्ट हुन्छ। ठुलो इन्भेस्टमेन्ट भएपछि त्यसको के अरे क्रय शक्ति पनि बढ्छ, सर्कुलेसन पनि बढ्छ, अनि धेरै चिजहरू हामीले बाहिरबाट ल्याउनुपर्छ, धेरै चिज बाहिर पनि पठाउनुपर्छ।
उद्योगपति व्यापारीहरूले कर तिर्नु पर्दैन,
मैले तपाईँलाई एउटा कुरा भनौँ, मेरो सिङ्गो नेपालको राजनीतिक समुदाय, उद्योगपति र श्रमिक र गरिब मजदुरसम्म त्यतिको राम्रो सम्बन्ध छ। म पर्यटन मन्त्री हुँ र संस्कृति मन्त्री हुँ, सबै जनजाति छन्, मेरो राम्रो सम्बन्ध छ। पहिले तपाईँलाई यसो भनौँ। दोस्रो कुरा, जो उद्योगपतिहरू हाम्रा ठुला करदाताहरू पनि छन्, हामीले सम्मानित गरे पनि छन्, धेरै ठुलो राजस्व तिर्ने मान्छे पनि छन्। म निरपेक्ष ढङ्गले सबै उद्योग व्यापारीहरूले कर तिर्दैनन् भनेर म भन्दिनँ। जो कर तिर्दैनन्, जो कर ठोक्ने गर्छन्, ती मुलुक र राष्ट्रका उद्योगपति होइनन्, ती त बदमासहरू हुन्।
किनभने कर त तिर्नुपर्छ नि त राष्ट्रलाई, होइन आजको दिनमा।
त्यसकारण त बदमासका सूचीमा उद्योगपति र व्यापारीलाई नराखिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
उसो भए कर नतिर्नेहरू अपराधी हुन्,
स्वाभाविक हो, राष्ट्रलाई कर नतिर्नेहरू अपराधी हुन्, कारवाही गर्नुपर्छ जोसुकै हुन्, स्योर।
सरकारले कारवाही गर्छ जोसुकै होस्, ठुल्ठुला
ठुला न साना, ठुला चाहिँ के हो, अरू दुईवटा भुँडी लिएर आएको जुन छ ती ठुला ठुला भनेका पनि दुईवटा भुँडी हुँदैन, दुईवटा टाउका हुँदैन, दुईवटा जिब्रा हुँदैन, हो, एउटै जिब्रा एउटै टाउका र एउटै भुँडी भएका हुन्।
प्रतिष्ठित व्यक्तिहरूलाई पनि तपाईँले कारवाही गर्न सक्नुहुन्छ आजको दिनमा कर नतिर्नेहरूलाई। तर उनीहरूको सम्बन्ध र पहुँच कहाँ हुन्छ तपाईँलाई थाहा छैन आजको दिनमा?
त्यो सम्बन्ध र जहाँ जहाँ सम्बन्ध र पहुँच सम्बन्ध र पर कहाँसँग छ कानुन र त्यसले परिलक्षित गरेको जुनले हामीले चाहिँ भन्सार विभाग र जुन भन्सार स्टेसनहरू र राजस्व विभागलाई जुन हामीले अधिकार दिएका छौँ, त्यो अधिकारभित्र बसेर सबै कर्मचारीले कर तिर्नुपर्छ।
कानुनदेखि मन्त्रीसम्म हुन्छ, नेताहरूसँग हुन्छ।
त्यसमा कसैको हस्तक्षेप र बाधा विवाद हुँदैन। प्रधानमन्त्री अथवा कसैको त सम्भावना छैन, प्रधानमन्त्रीको सम्भावना हुँदैन। प्रधानमन्त्री कल्पना नगर्नुहोस्, उसँग सम्बन्धबाट यदि प्रधानमन्त्रीको सिङ्गो नेपाली जनसमुदायसँग सम्बन्ध भएन भने ऊ प्रधानमन्त्री पनि होइन। जनताको प्रतिनिधि प्रधानमन्त्री भएको हुनाले आम नेपाली जनसँग उसँग गुढ सम्बन्ध छ। तपाईँले के भन्दै हुन्छ भने सबभन्दा राम्रो सम्बन्ध प्रधानमन्त्रीको वृद्धहरूसँग छ, सबभन्दा राम्रो सम्बन्ध अपाङ्गहरूसँग छ, सबभन्दा राम्रो विधवा महिलाहरूसँग छ।
अहिलेको अवस्थामा उद्योगपति व्यापारीले छ नि कमिसन दिन्छ नि त।
यो गलत कुरा हो। यदि गलत काम गर्ने, कृत्रिमता खडा गर्ने र भइरहेको वस्तुलाई महँगो तुल्याएर चाहिँ साझेदारी गरेर चाहिँ मुलुक र राष्ट्रलाई गुमराह गर्ने कुरा गर्छन् भने त्यो राजनीतिक तागत पनि नेता पनि होइन, त्यो पनि अपराधी नै हो। र त्यसकारण यस्ता चाहिँ कमिसनका चाहिँ चक्करका कुरा र कमिसनको प्रश्न त्यो ठाडै त्यसको बारेमा चाहिँ कारवाही गर्नुपर्छ, त्यसलाई कुनै हालतमा प्रश्रय दिनु हुँदैन। मैले त सार्वजनिक घोषणा तपाईँले सुन्नुभएको होला, म कहाँ कुनै पनि व्यापारी उद्योगपतिहरू र कमिसन एजेन्टहरू आउनु पर्दैन र म आजसम्म कोही मान्छे आएका छैनन्। म त्यसको सख्त विरोधी हुँ, किनभने यो कुनै सम्बन्ध र उसको आधारमा जुन प्रभाव पारेर चाहिँ केही गर्न सक्छ भनेर जुन सोच्ने भनेको यो आजको प्रधानमन्त्री, अर्थमन्त्री र यो पर्यटन मन्त्री र नागरिक उड्डयन मन्त्रीमा कल्पना पनि गरे भने कोही नआयो हुन्छ।
त्यसो भए तपाईँलाई थाहा छ हाम्रो देशमा विकासको कुरा गर्दाखेरि बजेट राम्रो आउँछ, तर विकास खर्च अझै पनि कार्यान्वयन भएको छैन।
हामीले
यसपटक तपाईँलाई थाहा छ अहिले कालोपत्रे भइरहेछ मन्जु, असारमा किन यस्तो हुन्छ गाई जात्रा?
त्यही भएर हामीले बजेट अगाडि ल्यायौँ यसपटक र हामीले नयाँ संस्कृति सुरुवात गऱ्यौँ र त्यही अनुसारको पूर्वाधार मन्त्रालयले तयारी गरेको छ अब नयाँ आर्थिक वर्षदेखि। त्यस कारण हामीले सरकार चलाएर अगाडि गयौँ भनेदेखि तपाईँ ढुक्क हुनुहोस्, हामी यति बेर साउनको यति असारको अन्तिममा अर्कोपल्ट म यसै गरी मन्त्रीबाट तपाईँको अगाडि उपस्थित हुन सकेँ भने कुनै पनि बजेट फ्रिज नभइकन सकिएको कुरा चाहिँ म घोषणा गर्छु।
त्यसो भए अहिलेको अवस्थामा कालोपत्रे छ नि, हामीले जेठ वैशाखमा किन गर्न सकेनौँ?
यही प्रश्न मेरो पनि छ। अब आउँदो दिनमा यसो नहुनको लागि चाहिँ हामी कडाइको ढङ्गले नयाँ
चिल्लो बाटोमा फेरि पनि तपाईँको कालोपत्रे किन गर्ने?
यो टेक्निकल कुराको बारेमा कालोपत्र पनि दुई तिन खालका हुन्छन्। हाइवेमा गर्ने कालोपत्र अनि सहरी क्षेत्रमा गर्ने कालोपत्र, यसका आफ्ना आफ्ना प्रक्रिया छन्।
अहिले सहरी क्षेत्रमा भइरहेछ रातारात।
तर यो प्र्याक्टिस पनि गलत प्र्याक्टिस हो, म यसमा सहमत छैन। जे कुरा भइरहेछ यो बेठिक भइरहेछ, पैसा सक्नको लागि र पिच र पानीले सँगै भेट्दैन, पिच र पानी एकै ठाउँमा त्यो सकिन्छ। हिजोको बजेटको संस्कृतिको कारणले यस्तो खालको भयो अन्तिम अवस्थामा। तर आगामी दिनमा हामी सबै टेन्डरका प्रक्रियाहरू पनि कम्तीमा पहिलो चौमासिक अवधिमै गरिसक्नुपर्ने र आफ्ना सबै कामहरू चाहिँ हामी जेठ 15 गते जुन बजेट हुन्छ त्योभन्दा अगाडि सक्ने गरी व्यवस्थापन गर्नुपर्छ भन्ने हामी लागेका छौँ। त्यहाँदेखि पानी नआइकन बजेट सक्ने गरी हामी तयारी गर्छौँ आगामी दिनमा।
अब जाँदा जाँदै पर्यटन क्षेत्रको विकास र विस्तारको कुरा गरौँ।
हजुर
तपाईँ देशको पर्यटन मन्त्री, हाम्रो देशमा आजको दिनमा विश्वबाट पर्यटकहरू आएका छन्,
हजुर, गत वर्षभन्दा अब बढी आउँछन्, 10 लाख पुग्छन्, 10 लाख पुग्छन्।
कसरी बढी आउँछन् मन्जु? वातावरण बनेको छैन, तपाईँसँग प्लेन छैन, तपाईँसँग एयरपोर्ट छैन, तपाईँसँग कनेक्सन छैन, परमै छैन।
किन भनेको छैन? प्लेन हाम्रो छैन, अरू अनि एयरपोर्ट पनि छ। तपाईँले यसो भने मैले ठुलो होइन, तपाईँले यसो गर्नुभयो, हिजो 11 लाखसम्म पर्यटक आएका छन्, त्यही संरचनाभित्र आएका हुन्। अहिले मैले विगतको भूकम्प र नाकाबन्दी आदि इत्यादिको कारणले गर्दाखेरि पर्यटनलाई विगतमा भएको आँकडाभन्दा 1 लाख घटा 10 लाख आउँछन् भनेर भनेको छु। त्यहाँ अहिलेकै संरचनाभित्र जे हामीसँग पूर्वाधार छन् त्यही पूर्वाधारले पनि 10 लाख पर्यटक आउँछन् र त्यसको वातावरण तयार गरेको छ। त्यसको वातावरणको महत्त्वपूर्ण पाटो मैले भने अहिले हामी दुईवटा कुरा घोषणा छौँ। एउटा राष्ट्रिय रूपमा चाहिँ आन्तरिक घुमफिर वर्ष 2073, अर्को चाहिँ अन्तर्राष्ट्रिय वर्ष 2018 घोषणा गरेका छौँ। त्यसको कार्ययोजना बनाएर हामी लागिसकेका छौँ। एक दोस्रो कुरो, हाम्रो पर्यटनको विकासको सन्दर्भमा भारत र चिनिया पर्यटकहरू सबभन्दा महत्त्वपूर्ण हाम्रा चाहिँ केन्द्रित हो। त्यसलाई चाहिँ हामीले बुद्धिस्ट सर्किट र हिन्दू सर्किट मार्फत चाहिँ ती पर्यटकहरू ल्याउने गरी मैले पूर्वाधार र कामको तयारी गरिसकेको छु।
तपाईँले काम गर्नुभएको छ, पूर्वाधार तयार गर्नुभएको छ, तर पर्यटक आउनु पर्यो नि त।
आइरहेका छन् अहिले यति बेला सबभन्दा अफ सिजनमा पनि।
तर नेपालको बारेमा अन्तर्राष्ट्रिय समुदायमा अझै पनि नकारात्मक छवि छ,
यो नकारात्मक छवि त छ होइन, कहिलेकाहीँ मिडियाहरूले अहिले तपाईँ पर्यटक आएनन् भनेर तपाईँले भनिरहँदाखेरि पनि के रहेछ भनेर खोज्छन्। पर्यटन आएको छ र मुलुकमा समृद्ध भएर तपाईँले प्रश्न सोधिदिनु भयो भनेदेखि यो अब सुदृढ भएछ भने त्यसमा हाम्रो प्रश्न सोधाइले पनि कहिलेकाहीँ पत्रकारिता र प्रश्न सोधाइले पनि मान्छेलाई केही छ कि भन्ने दिन्छन्।
तर जनताले चाहिँ वास्तविकता त थाहा पाउनु पर्यो नि त मान्छे।
जनताले वास्तव जनता यो पर्यटनसँग सम्बन्धित कुरा जनताको कुरा होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय कुरा हो। त्यसो भएको कारणले म के मात्रै आग्रह गर्छु भने जुन ढङ्गले पर्यटन व्यवसायलाई प्रवर्धन गर्नको लागि जुन नीति तथा कार्यक्रम बजेटले जे कुरा सम्बोधन गरेर अगाडि आएका छौँ
आगामी असारमा आर्थिक वर्षमा तपाईँ आउँदाखेरि 10 लाख पर्यटक नेपालभित्रको तथ्याङ्क दिन सक्नुहुन्छ,
भने दिन सक्छु, त्योभन्दा बेसी होला, कम हुँदैन, कम हुँदैन।
कम हुँदैन।
पर्यटन पुनः
यो वर्ष चाहिँ कतिजना पर्यटकहरू हाम्रो देशमा आएछन्, तपाईँले सङ्ख्या गर्नुभयो?
यो वर्ष पर्यटकको सङ्ख्या जति भए पनि इकोनोमिकल्ली जुन हिजो जति सङ्ख्या आउँदाखेरि पर्यटकहरूले इकोनोमिक रिटर्न यहाँ थियो त्यत्तिकै रिटर्न भएको छ, घटेको छैन।
र डे लम्बिएको छ। पर्यटकले
तर सङ्ख्या त ह्वात्तै घटेको छ नि त।
हिजो उनीहरूले चाहिँ $46 खर्च गर्थे, अहिले चाहिँ 68 पोइन्ट समथिङ बढेको छ।
धेरै ठाउँमा तपाईँले गएर निरीक्षण गर्नुभयो भने, हेर्नुभयो भने पर्यटक छैनन्।
त्यसकारण इकोनोमिक रिटर्नमा घटेको छैन, सङ्ख्या घटेको कारणले स्टे लम्बिएको छ। सङ्ख्या घटेको कारण त साइकोलोजिकल्ली नाकाबन्दी छ, भूकम्पले सबै सम्पदा र सांस्कृतिक प्राकृतिक सम्पदा ध्वस्त भएका छन् जुन प्रचार गयो, त्यो प्रचारले नेगेटिभ इम्प्याक्ट पर्यो। तर साहसिक पर्यटकहरू आएका छन्। यो साल गर्वको साथ भन्छु, 14 र 15मा हिमाल नचढेको नेपालमा 16मा आउँदाखेरि एकै दिन 140 जना आरोहीहरू सगरमाथा पुगेका छन्। र अहिले 2026 15देखि 2025सम्म मैले 10 वर्षे पर्यटन रणनीति स्वीकार गरेर कार्यान्वयन गर्दैछु। त्यसले स्वीकार गरेर कार्यान्वयन गरे अनुसारको बजेटको इन्भेस्टमेन्टको प्रक्रिया पनि अगाडि बढाएको छु। त्यसको साथसाथै पहिलोचोटि अर्थ मन्त्रालय परराष्ट्र मन्त्रालयसँग सहमति लिएर म दाता सम्मेलन गरेर पर्यटन क्षेत्रमा इन्भेस्टमेन्ट बढाउनको लागि लागिरहेको छु।
त्यसो भए आजको दिनमा तपाईँ जहाज खरिद गर्ने पक्षमा हुनुहुन्छ?
3 वर्ष कार्यरत नेपाल एयरलाइन्सको स्वीकार गरेको छु। अर्थ मन्त्रालय दुईवटा वाइड बडी जहाज किन्नको लागि प्रस्ताव पेश गरेको छु।
आउँछ जहाज उसो भए?
ल्याउनुपर्छ।
तपाईँले पहिला पनि त्यही भन्नुभएको थियो, अहिलेसम्म ल्याउन सक्नु भएको छैन।
होइन, त्यो त प्रक्रिया मैले अक्टोबर नोभेम्बरसम्म ल्याउने भने मेरो टार्गेट हो, त्यति वर्ष आउँछ आउँछ
आउँछ, दुईवटा जहाज आउँछ, अक्टोबर नोभेम्बरमा दुईवटा जहाज आउँछ,
आउँछ वाइड बडी एयरबस।
एयरबस आउँछ। अनि प्राइभेट सेक्टरलाई तपाईँ कसरी अगाडि बढाउनुहुन्छ?
प्राइभेट सेक्टर त यो पर्यटन क्षेत्रमा मेरो त इन्जिन हो। अहिलेको संविधानले अर्थतन्त्रको हिसाबमा 3 कुरा बनाएको छ, निजी, सहकारी र सरकारी हो, सार्वजनिक क्षेत्र। यी तिन एकैचोटि लिएर जाने हौँ। त्यसकारण प्राइभेट सेक्टरलाई पनि अन्तर्राष्ट्रिय उडानको लागि पनि जहाज ल्याउनुहोस् भनेर मैले अनुरोध गरेको छु। आन्तरिक उडान अझ जहाज थप्नुहोस् भनेर भनेको छु। त्यो खालको उहाँहरूलाई चाहिँ प्रिभिलेज पनि दिने तयारी गरेको छु। त्यसकारण जहाज त नेपालमा त जति बढी आयो त्यति नै राम्रो हुन्छ, तपाईँले पनि भनिहाल्नु, त्यही कार्यदिशा लागेको छु।
धेरै जहाज आओस् तपाईँको कार्यकालमा, धेरै एयरपोर्ट बनोस्।
Thank you. लाग्दैछु। गौतम बुद्ध 29% काम भएको छ, म आउँदाखेरि 3% मात्रै काम प्रगति थियो, अहिले 29%। यो गर्वको विषय हो। दोस्रो कुरो, 38 वर्षदेखि पोखराको एयरपोर्ट भनेर त्यहाँका जनताले मागेको थिए, मैले शिलान्यास गराएँ, भदौदेखि काम हुँदैछ। म निजगढमा 26 गते जाँदैछु र मैले हरेक ढङ्गले सोचेको छु, म निश्चित अवधिमा प्रक्रिया पुर्याएर त्यसलाई शिलान्यास गरेर कामलाई अगाडि बढाउने तयारी गर्छु। र अहिले बन्द भएका 17वटा एयरपोर्ट, डोमेस्टिक एयरपोर्टको पुनर्निर्माण गरेर जहाज चलाउने तयारी गर्दैछु र नयाँ ठाउँमा नि एयरपोर्ट र मुलुकभरि हामी कम्तीमा सबै गाउँ विकासमा हेलिप्याड पनि राखेर के अरे एयर सर्भिसलाई प्रभावकारी बनाउने क्रममा लागेको छु।
Thanks so much पर्यटन मन्त्रीज्यू, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भिन्सेन्टजी, मौका दिनुभएकोमा।
हस्, नमस्कार।
नमस्ते।